प्रियङ्का कार्की भएको भए म आयुष्मानसँग चाहिँ बिहे गर्दिनँ थिएँ।
प्राइम मिनिस्टर भएको भए अब धुलो उडेको छ, यो रोडहरू बिग्रेको छ, अनि त्यसलाई राम्रो गर्थे।
गाउँतिर चाहिँ म एजुकेसन फ्री प्रोभाइड गर्थेँ। केपी ओलीले जस्तो गफ चाहिँ हान्दैन थिएँ।
प्रियङ्का कार्की भइदिएको भए वा म त ठुल्ठुलो कन्ट्रीहरूमा घुम्दै हिँड्थेँ।
डिआई भएको भए के गर्नुहुन्थ्यो?
म त सबलाई फ्री छोडिदिन्थेँ।
अब प्रियङ्का कार्कीलाई त यतिकै पटिहाल्छ, पटाउनै पर्दैन।
पूजा शर्मा भएको भए त्यस्तै राम्रो राम्रो फिल्म खेल्ने, तर उसले नगरेको काम पनि सायद गर्थे होला।
त्यो त पहिला अनुसन्धान गरेर को चाहिँ हो, कसले चाहिँ अपराध गरेको हो त्यसलाई चाहिँ चुनेर पनिसमेन्ट त्यसलाई चाहिँ दिलाउने ट्राई गर्थेँ।
Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ, यदि तपाईँ डररट भइदिएको भए के गर्नुहुन्थ्यो? यो बिचको फिल्म the ब्ल्याङ्क्सलाई तपाईँले मेरो फुल एपिसोड हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। यो जान्नको लागि मेरो पुरै फुल एपिसोड हेरिदिनु होला। So let's move. यदि तपाईँ प्राइम मिनिस्टर भएको भए के गर्नुहुन्थ्यो?
प्राइम मिनिस्टर भएको भए अब धुलो उडेको छ, यो रोडहरू बिग्रेको छ, अनि त्यसलाई राम्रो गर्थे। अलि सबैको के अरे
करप्सन हटाउँथ्यौँ, एजुकेसन नपाएकोलाई फ्री एजुकेसन सिस्टम गराउँथ्यौँ, मेडिकल फेसिलिटिज राम्रो गराउँथ्यौँ, त्यही हो।
हटाउँथ्यो, अनि
तपाईँ सबैजना लको स्टुडेन्ट हुनुहुन्छ होइन? अहिले रेप केसहरू बढिराखेको छ होइन? तपाईँले के गर्नुहुन्थ्यो?
म चाहिँ रेप केस परायो भए अब म बन्ने नि पुलिस नै। इन्काउन्टर चाहिँ पहिल्यै स्वीकृत गराइदिन्थेँ क्या।
इन्काउन्टर हुन्छ भनेर होइन?
इन्काउन्टर गर्नै पर्छ।
यदि ल तपाईँहरू त लको स्टुडेन्ट होइन, जता पनि हेर्नुपर्छ होइन? ल यदि त्यो केटा भिक्टिमै केटा नै भिक्टिम हो भने होइन, केटीले गर्दाखेरि केटा फसेको रहेछ भने चाहिँ के गर्नुहुन्छ नि?
त्यो त पहिला अनुसन्धान गरेर को चाहिँ हो, कसले चाहिँ अपराध गरेको हो त्यसलाई चाहिँ चुनेर पनिसमेन्ट त्यसलाई चाहिँ दिलाउने ट्राई गर्थेँ।
ल तपाईँ ल पढ्दै हुनुहुन्छ होइन, तपाईँ एक दिन एकदम ठुलो लयर बन्नुभयो होइन, एकदम यो रेप केसहरू धेरै आइरहेको छ नि, तपाईँसँग आयो भने तपाईँ के गर्नुहुन्छ?
रेप केस आयो भने अफकोर्स म उनीहरू जति पनि रेप केसमा परेको छ उनीहरूलाई चाहिँ न्याय दिलाउँछु।
एजुकेसन मिनिस्टर भएको भए चाहिँ म त गाउँतिर चाहिँ म एजुकेसन फ्री प्रोभाइड गर्थेँ। केपी ओलीले जस्तो गफ चाहिँ हान्दैन थिएँ।
कम्प्युटर पनि दिन्थेँ होइन सबैलाई?
कम्प्युटर त सबैलाई दिन्थेँ।
तपाईँ के गर्नुहुन्थ्यो?
म एजुकेसन मिनिस्टर भएको भए चाहिँ फर्स्ट अफ अल यही भ्याली र डेभलपमेन्ट भएको एरियामा भन्दा पनि अलिक रुरल एरियाहरू हुन्छ जहाँ दुर्गम ठाउँहरू हुन्छ त्यहाँ एजुकेसन चाहिँ फ्रिली प्रोभाइड गर्ने भन्दा पनि सुविधा होस् तर फ्री नहोस् क्या, पैसा लागे पनि आफूले चाहेको त्यो शक्ति आफ्नो हुन्छ नि, आफूले पढ्न पाउने आफ्नो राइट चाहिँ सुनिश्चित होस् भन्ने टाइपले काम गर्थेँ। सबैलाई एजुकेसन दिलाउन ट्राई गर्थेँ।
ओके, तपाईँको एम के छ पछि गएर के बन्ने एम छ?
एमबिबिएस,
ओके, तपाईँ एकदम ठुलो डक्टर हुनुभयो भने के गर्नुहुन्थ्यो?
free medical facilities.
medical Facilities गर्थ्यौँ पुवर पिपुलहरूलाई, अनि त्यो अनाथ आश्रमहरू खोल्थ्यौँ।
म भएको भए चाहिँ यदि लयर होइन, अब यस्तो हिजो भर्खर मैले एउटा न्युज हेरेको थिएँ कि अब न्युजमा चाहिँ के देखाएको थियो भने त्यो 9 महिनाको भर्खर बच्चालाई पनि जन्मिनु पाए उसलाई बलात्कार गरेको रहेछ क्या। अनि त्यस्तो गर्नु हुँदैन, ऊ भर्खर जन्मेको खेलाउनहरू खेल्ने बेलामा उसले त्यस्तो गर्यो होइन। त्यो भेट्यो भेट त्यो खोजिरहेछ, हामीले खोजेको छैन पनि भनेको छैन होइन। त्यो देख्यो भने चाहिँ उसलाई चाहिँ इन्काउन्टर गरिदिइहाल्ने क्या, भेटेकै ठाउँमा गरिदियो भने चाहिँ घट्छ जस्तो लाग्छ है मलाई त्यस्तो केसहरू।
तपाईँको फेभरेट हिरोइन को हो?
Puja Sharma.
पूजा शर्मा भइदिएको भए के गर्नुहुन्थ्यो?
पूजा शर्माको जस्तो एकदम राम्रो राम्रो फिल्म खेल्थेँ होइन। पल्सासँग होइन, प्रदीप खड्का।
ओके, भनेपछि फेभरेट हिरो प्रदीप खड्का।
हजुर।
ओके, तपाईँ प्रदीप खड्का भइदिएको भए?
होइन, गर्दैन थिएँ।
प्रदीप खड्काको एकदम राम्रो के लाग्छ?
आइज।
आइज मनपर्छ।
हजुर।
अनि तपाईँको फेभरेट हिरो?
मेरो फेभरेट हिरो त्यो अनमोल केसी।
अनमोल केसीको के मनपर्छ सबभन्दा?
आइज मनपर्छ, टिथ मनपर्छ, त्यति।
प्रियङ्का कार्की भइदिएको भए वा म त ठुल्ठुलो कन्ट्रीहरूमा घुम्दै हिँड्थेँ।
घुम्दै हिँड्नुहुन्थ्यो अनि आफ्नो एक्टिङ करियर?
एक्टिङ करियरलाई एकदम ध्यान दिन्थेँ, एकदम मेहनत गर्थेँ। वा म आफू आफू प्राउड फिल गर्थेँ। डान्स गर्थेँ, डान्स त्यो डिफ्रेन्ट आफ्नो डिफ्रेन्ट
कसैलाई भाउ दिन्थिनँ, आफ्नै एटिट्युड।
एटिट्युड त के देखाउनु होइन, जे पनि प्रियङ्का फेमस हुन्थे होइन, प्रियङ्का कार्की भए भए फेमस हुन्थ्यो, सबैले चिन्थ्यो।
त्यस्तै हो।
हिरोइन त अब नेपाली त त्यस्तो खासै छैन, काजल अग्रवाल। नेपाली चाहिँ प्रियङ्का कार्की।
प्रियङ्का कार्की। तपाईँको?
अनमोल केसी।
अनमोल केसी। ओके, यदि तपाईँ प्रियङ्का कार्की भएको भए के गर्नुहुन्थ्यो?
प्रियङ्का कार्की भएको भए म आयुष्मानसँग चाहिँ बिहे गर्दिनँ थिएँ।
कोसँग बिहे गर्नुहुन्थ्यो त? कोसँग बिहे गर्नुहुन्थ्यो?
म अलि हुन्छ नि अलि राम्रो, आफूभन्दा एज कम नभएको माथि भएको भाइ बनाएकोसँग चाहिँ गर्दैन थिएँ।
अनमोल केसी भएको भए फिल्मी क्षेत्रलाई उसले जे गर्यो त्यस्तै गर्थेँ। मलाई उसको सबै क्यारेक्टर राइट एकदम मनपर्छ।
सबै मनपर्छ। कतिको गर्लफ्रेन्डहरू कतिको बनाउनुहुन्थ्यो, कतिको डेटमा जान्थ्यो भन्ने सोच छ अनमोल केसी भएको भए?
गर्लफ्रेन्ड अब आफै हिरो भइसकेपछि त्यो नि चक्लेटी हिरो भनेर चिनिन्छ अनमोल केसी, त्यति ह्यान्डसम भएपछि हल्का गर्लफ्रेन्ड त हुन्थे होला तर त्यति साह्रो फ्ल्यासमा लिएर चाहिँ हिँड्दिनँ थिएँ I think.
पूजा शर्मा भएको भए त्यस्तै राम्रो राम्रो फिल्म खेल्ने, तर उसले नगरेको काम पनि सायद गर्थे होला। हिरोइन भएर मात्रै होइन, अरूलाई हुन्छ नि हेल्प गर्ने यस्तो प्रोग्रामहरू पनि कन्डक्ट गर्थेँ। नेपाली फिल्म इन्डस्ट्रीलाई अझ अगाडि लान्थेँ।
अब प्रियङ्का कार्कीलाई त यतिकै पटिहाल्छ, पटाउनै पर्दैन।
यस्तो हाई गरिदियो भने त्यत्तिकै फ्ल्याट हो कि क्या हो?
फेरि हाई त भन्दैन थियो, फेरि ढल्यो भने।
होइन, साथीहरू छ नि पछाडि पछाडि पानी बोकेर आउँथेँ होइन, यसो छुन्किँदै छुन्किँदै।
ढल्यो भने म आउँथेँ नि उठाउनलाई।
बोयफ्रेन्ड चाहिँ म एउटै मात्र बनाउँथेँ, मतलब लाइफ टाइमकै लागि।
बोयफ्रेन्ड एउटा होस् ट्रु होस् भन्ने उसको चाहिँ धारणा।
फेभरेट हजुरको होइन? अनमोल केसी भएको भए कतिवटा केटी पटाउनुहुन्थ्यो?
म धेरै पटाउँथेन, एउटा मात्रै।
एउटा मात्रै पटाउनु त कुन हिरोइनलाई पटाउनुहुन्थ्यो? नम्रता श्रेष्ठलाई पटाउनुहुन्थ्यो?
हजुर।
तपाईँ प्रदीप खड्का भएको भए कतिवटा केटी पटाउनुहुन्थ्यो?
एउटा मात्रै हो म पनि।
एउटा मात्रै पटाउनुहुन्थ्यो?
हजुर।
कसलाई पटाउनुहुन्थ्यो?
पूजा शर्मा।
डेटिङ चाहिँ
एउटैसँग मात्र हो, डेटिङ पनि उसैसँग।
प्रदीप खड्कासँग मात्रै जाने?
हजुर।
वा, म अनमोल केसी सब केटा पट्याइदिन्थेँ।
सब केटा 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 भए केटी।
केटी केटी।
ओके, तपाईँ?
म चाहिँ हिरो भएको भए चाहिँ म चाहिँ एटिट्युड देखाउँथेँ गर्ल्सहरूलाई होइन, त्यही हो।
थिएन।
भाउ दिन्थिनँ, राम्री राम्रीहरूलाई चाहिँ दिन्थेँ, अब नराम्रीहरूलाई त त्यस्तै हो, लाइन लगाइदिन्थेँ अरे क्या।
कलेजमा डिआई छ?
हजुर।
डिआई भएको भए के गर्नुहुन्थ्यो?
म त सबलाई फ्री छोडिदिन्थेँ।
फ्री छोडिदिनुहुन्थ्यो?
हजुर, पढ्ने त हो, त्यो स्ट्रिक्ट गरेर हुँदै हुँदैन, त्यही भएर फ्री छोडिदिन्थेँ।
मेकअप
एटलिस्ट एउटा पोलिसी हुन्थ्यो, पढ्नुपर्छ बाँकी जे पनि गर।
तपाईँ के गर्नुहुन्थ्यो डिआई भएको भए?
त्यही गर्थेँ।
फ्री छोडिदिनुहुन्थ्यो?
अलि त्यस्तो नराम्रो नराम्रो गरेको छ त्यस्तो गर्न दिन्थेन, नत्र त फ्री नै छोड्थेँ, स्ट्रिक्ट गर्थेन त्यति।
म कलेजको स्ट्रिक्ट टिचर भए भए त कलेजलाई अभियसली स्ट्रिक्टली चलाउँथेँ नि।
स्ट्रिक्टली नै चलाउँथ्यो।
स्ट्रिक्ट भएपछि त अभियसली स्ट्रिक्ट।
तपाईँको कलेजमा सबभन्दा स्ट्रिक्ट को छ?
प्रिन्सिपल सर, सिओ सर दुईजना।
के गर्नुहुन्थ्यो? तपाईँ कलेजको प्रिन्सिपल भएको भए तपाईँको कलेजको राम्रो कुरा भनिदिनु होइन, अनि यदि यो नराम्रो कुरा चाहिँ यो कुरा चाहिँ चेन्ज गर्थेँ भनिदिनु।
राम्रो कुरा राम्रै छ, प्रिन्सिपल सरले स्ट्रिक्ट पनि अभियसली भन्दा त कलेजलाई बढाउन राम्रो गर्न भन्दा कलेज पढ्ने स्टुडेन्टको लागि गर्नुभएको। म भए नि सायद स्ट्रिक्ट त्यो आफ्नो पोजिसन नै स्ट्रिक्ट नै गर्नुपर्ने भएर स्ट्रिक्ट नै गर्थेँ, तर अलि हुन्छ नि स्टुडेन्टलाई अलि स्ट्रिक्ट गरे नि पढाइको केसमा, पढ्ने केसमा चाहिँ फ्रिली छोडिदिन्थेँ, बाहिरी अलि इन्टरटेनिङ कुरामा चाहिँ स्ट्रिक्ट हुनुपर्छ अभियसली गर्थेँ नै।
म चाहिँ प्रिन्सिपल भइदिएको भए भित्री नलेज, किताबको नलेजभन्दा बाहिरको नलेज चाहिँ धेरै प्रोभाइड गराउँथेँ, त्यही हो।
नेपालको प्राइम मिनिस्टर भयो, अब जस्तै काठमाडौँमा यस्तो धुलो धुवाहरू छ कति बढी भयो है, अब हामी सधैँ कलेज आउँदा जाँदा फेरि त हामी कति धेरै उ गर्नुपर्छ है। अनि यो ट्राफिक पुलिसहरू दाइ हुनुभयो, उनीहरूलाई पनि त्यो अब एकै त्यो धुलो धुवाले त एक्कासी हाम्रो मुटुमा असर गर्छ नि त है। अनि त्यसको लागि सबै राम्रो राम्रो काम गर्थे।
प्राइम मिनिस्टर होइन हजुर त के अरे health minister हो।
Yes, health minister.
Okay, तपाईँ?
फर्स्टमा म देशको प्राइम मिनिस्टर भएको भए गफ चाहिँ धेरै हान्दिनँ थिएँ, काम गरेर देखाउँथेँ। अनि त्यसपछि सबैलाई अन्डरमा राख्थेँ। अनि यो महँगो महँगो गाडी चढेर हिँड्दैन थिएँ।
अनि कर नि कर।
कर त लाउनै पर्छ, सरकार नि चलाउनै पर्यो, ठिकै छ।
प्राइम मिनिस्टर भएको भए फर्स्ट अफ अल त काठमाडौँ भ्याली या अरू कुनै डेभलपमेन्ट एरियालाई मात्र सेन्टर बनाएर नहेरी अलि रुरल ठाउँहरू हुन्छ नि देशमा विकसित होइन कि विकासशील स्थानमा अगाडि बढ्न नि अति दुर्गम भनेर चिनिएको क्षेत्रहरूलाई चाहिँ अलि पहल गर्थेँ। त्यहाँ हुन्छ नि एजुकेसन, हेल्थ त्यस्तो कुराहरू चाहिँ अलि प्रोभाइड गर्नलाई सहज कसरी हुन्छ त्यही अनुसार पहल गर्दै जान्थेँ।
भएको छ यस्तो अन्डर डेभलप एरियाहरूमा चाहिँ सुविधाहरूमा जस्तै हुम्ला जुम्लाहरूमा फ्यासिलिटिजहरू केही छैन नि त, जसमा बढी फ्यासिलिटिज छैन त्यसमा बढी फोकस गर्थेँ होइन।
अनि त्यसपछि अब यस्तो पिच रोडहरू हेऱ्यो भने नि त्यस्तो बिग्रिएको छ, कस्तो गाह्रो हुन्छ नि त कुनै पनि ठाउँमा त एक्सिडेन्ट बढी भएको नि त त्यता मुगलिन साइड हेऱ्यो होइन, त्यस्तो त्यही हो। अब नेपाललाई डेभलप बनाउँथे।